हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी यसो छुट्टीको बेला घुम्न पनि जानु लाग्यो। ल यसो भाइको ब्याङ्क एकाउन्ट नि बनाउनु जानु लाग्यो। अब हेरौँ के कस्तो हुन्छ प्रोसेस। थाहा राख्यो तिमी?
खाएन भाइ।
यहाँ सिँगीदेखि बसिदियो?
बसेन, रुम गएर आएको नि। हिजो बेलुका रुम गएँ, पेपर ल्याएको थिएन नि त। पेपर ल्यायो भए यतै बस्थेँ, अब पेपरहरू ल्याएन, रुम जानु।
तिमी मान्छे त रड्डी हो नि त फेरि, होइन?
लास्ट इन्जोय।
ल ल है त ल। अब हेरौँ के कस्तो हुन्छ बाटोमा। ल है त, सिँगी चाहिँ अब ट्राम वेटिङ गर्दै हो। ट्राम पनि अलमोस्ट आइसक्यो जस्तो लाग्यो है। हामी झरिसक्यौँ है। लुन्ठुङ लुन्ठुङ कता हो कता हिँड्छ हिँड्छ कि कता हो क्या भाइ हो तिमी? ए को हो तिमी? नेपाली जस्तो लाग्यो त नि। बङ्गाली हो कि नेपाली हो तिमी?
नेपाली हो नि म।
कि इन्डियन हो?
के जस्तो लाग्छ तपाईँलाई?
हेर्दा त म चाहिँ फिलिपिनी जस्तो देखिन्छ, चिकन दाँत टुइएको त हेर्दा त।
दाँत हेराउँदा भयो।
सही हो ल। कता हो बाटो? कता भन त? यता हो बाटो रे, यता हो ब्याङ्क, यता हो। के भन्छ यार भाइ यार, ए भाइ त मलाई त भाइ मलाई पो पागल मान्थे भाइले त यार। उता पो हिँडिरहन्छ, सुनि सुनि सुनि। ओ my God, मेरो भाइ यार, के हो तिमी?
म त यता सिधै अहिले हेर्दा त यतै जस्तो लाग्छ नि त, त्यही भएर उता गइदिएको कि म चाहिँ।
के चाहिँ?
राख्नुपर्छ नि मासलाहरू। हानौँ क्या गएर।
यहाँ नेपालको झन्डा तिमीले राख्ने हो नि त, तिमीले राख्ने हो नि त अब त नेपालको झन्डा।
हालिदिउँ क्या गएर।
के रे?
गएर हालिदिउँ क्या।
तिम्रो घरमा झन्डा छ पहिला? छ कि छैन?
छ नि नेपालको झन्डा।
नेपालको झन्डा छ। छ नि यार मेरो घरमा नि।
मेरो रुममा पनि छ।
हो, मेरो चाहिँ बुढीले लिएर आएको छ कि। बुढीले लिएर मैले लिएर आएँ।
तपाईँले ल्याउनु भएन है? सँगै आएको हामी त हावा हच्चीको तालमा होइन, 1000 रुपियाँको कफी गर्दै।
बुढीको सँगै। ओइ आएको चाहिँ हामी चाहिँ यहाँ ब्याङ्कको
अगाडि आइसक्यौँ।
के को अगाडि आयौँ रे?
एरिस्ते हो कि एरिस्ते हो?
हो, यही हो, त्यसको ब्याङ्कको अगाडि आइसक्यौँ ट्याक्क लाएर। अब हेरौँ के कस्तो हुन्छ, काम के कस्तो हुन्छ। अनि त्यसपछि चाहिँ हामी आज कहाँ जाँदैछौँ भाइ?
हामी कहाँ जाने?
आज पहिल्यै आज उहाँ जाने, यो के अरे जरुन लेक, यरुन लेक।
ओके।
है त। ल हामी ब्याङ्क आइसक्यौँ, ल सिधै पछि भेटौँ। टक्क लगाएर चाहिँ हामी ब्याङ्कमा आइसक्यौँ। एकछिन वेटिङ गर्नुपर्छ अरे। वेटिङ गर्छौँ, दाजुभाइ भएर वेटिङ गर्छौँ हामी चाहिँ, होइन भाइ?
हो नि भाइ।
भाइको एकाउन्ट बनाउने है, भाइ चाहिँ अब एकाउन्ट बनाउने। टक्क लगाएर चाहिँ फेरि भाइलाई चाहिँ साउको साइन चाहिँदो रहेछ कि, त्यो कन्ट्र्याक्टमा नभएर ल्याङ्क भयो, तर मेरो एटिएम चाहिँ आयो ट्याक्क लगाएर। अब हेरौँ कहिले आउँछ पैसा चाहिँ, होइन? अब भाइ गएर आउँछ, म चाहिँ यतै कतै बस्नु बन्यो नि।
पऱ्यो नि दाइ यार, बल्ल, बल्ल यार।
भाइ अनि पहिला अस्ति हिजो नि बिहानै नि साइनहरू के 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 हेरेर आउनु पर्ने हो कि होइन?
हो के
हेरेन, तर के ठिक छ तर।
पुग्नु पऱ्यो।
त्यो त ठिक छ, केही भएन। दुःख गरेपछि सुख पाइन्छ भने जस्तै हो भाइ, होइन? टक्क लाएर चाहिँ अबको 3 हप्तामा ट्याक्क अरे एटिएम कार्ड।
कपाल मरद छ। ATM card.
अनि आउने सेट्ट पैसा झिक्ने। अब तिम्रो त अब ढिलो हुन पनि सक्छ है फेरि। It's gonna be happen anything है गाइस। ल अब चाहिँ हामी यसो हिँड्छौँ, हामी जरुन लेकतिर जाने आज चाहिँ हामी।
सरर होइन हो, हाम्रो म्याडम धरी आउनुभयो। कहाँ हो त नि दाइ आज?
आज हामी यरुन लेक पनि भन्छौँ, जरुन लेक पनि भन्छौँ। अब हेरौँ त्यहाँ हुन्छ अब।
सही हो, सही हो। शीतलो पनि छ, घुम्न पर्छ मस्त। शीतलो पनि छ, घुम्न पर्छ होइन?
रमाइलो गर्नु पर्यो नि।
पर्यो नि।
अहिले चाहिँ यहाँको बवाल छ, सट्ट लाएर है। एकदम थुप्रो, ओहो। सही हो यहाँ।
स्कुल देखाइदिनु। Universe of Zagreb.
Universe of Zagreb. हामी यसो हिँडिरहेछौँ। के गर्ने अब, यसो फ्रेस हुन्छ दिनमा। धीरे धीरे नै उठिरहेको, त्यो फ्रेस हुन्छ भनेर वाकिङ गर्दै पानी तिर्खा लाग्यो, प्यास लाग्यो।
उता बन्द रहेछ।
टोबाको बन्द रहेछ। अब सिधै पारी जाने, साक्सीमा झर्ने, अनि त्यहाँबाट वाकिङ गर्दै जरुन लेकतिर जाने। स्टेसन जाने त्यहाँदेखि।
ल ग्रिन लाइटको बेलामै हिँडिहाल्नुपर्छ भाइ। के छ हौ मेरो भाइ?
एकदम ठिक छ मेरो दाइ।
गर्मी भयो कि अब टक्क लगाएर
गर्मी भयो है?
ट्याक्क लगाएर यसो बोकेर हिँड्नुपर्छ।
सही हो, सही हो।
ल अब पारी
कहाँ हो हामी?
हामी अब
यस्तो ह्यान्डसम नबनेर नहिँड्ने नि यार, फेरि।
मेरो साथीभाइहरू है, पुरानो साथीहरू।
दामी छ नि दाइ होइन? ए
अनि यता चाहिँ मेरो सानोको मेरो सानो यादगारहरू, मेरो सानो यादगारहरू,
के हो अरे?
सानो यादगारहरू मैले
आमा हो र। यो अब हामी फाइनली आइयो माथि होइन? कहाँको यात्रा हो तपाईँको?
के भन्छ अरे यसलाई फिक्स गरेर यही होला।
सही हो, सही हो। डान्स जाओस् न त एक।
ट्याक्क लगाएर चाहिँ अब हिँड्नुपर्छ भाइ फेरि हामी है।
हिँड्न त परिगयो नि।
सायद पऱ्यो भने उसम्मै हिँड्दै जाउँला क्या भाइ, साँच्चीसम्मै।
कहाँसम्म भइहाल्छ नि। आइयो होइन? सही हो।
के हो यस्तो? Nice nice. के हो यार, दामी हो।
कहिले जाने अरे?
ए पिसाब फेर्न जाने भाइ यहाँ आइस भाइ तिमी। ओ भाइ पिसाब लाग्यो भने तिमी जाऊ जाऊ पिसाब फेर्न जाऊ त्यहाँ।
भयो नजाने।
हामी यताबाट जाने कि पुलको बाटो जाने हो नि त, त्यही भएर यताबाट जाने मिल्छ कि मिल्दैन भरु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। पुलको माथिबाट जाने कि यताबाट? अँ मिल्छ मिल्छ, त्यताबाट मिल्छ। आजको दिन चाहिँ 12 कति बजी भाइ?
दुई भन्दा लाइन भाइ 55 भयो।
दुई बज्न लागिसकेको छ। अनि हामी रङ बाटो त आएनौँ नि, यो पुलको बाटो जानु मिल्छ नि?
पुगेर मिल्छ,
ठिक छ, जहाँबाट गयो भने मिल्न पऱ्यो।
त्यहाँ त मिलिहाल्छ नि।
यो खै त त्यहाँ क्यामेरा सही हो। कहाँ हो? ए यहाँ त डेन्जर ऊ रहेछ है, कृषि रहेछ नि त, कृषि फार्म।
ए होइन, नर्सरी होइन त्यो।
त्यही भएर कृषि फार्म भनेको तिमी फेरि के अरे नर्सरी।
नर्सरी होइन, ऊ त फुलहरू पनि छ नि त, हेर्नु न, गाछहरू फुलहरू छ।
अँ यो चाहिँ यहाँ ल्याएर मल बनाउनु रहेछ। यताबाट भाइ साइकलको बाटो हो।
मान्छे हिँड्ने हो क्या यता त।
ओए सही रहेछ नि त मान्छे, यत्तिकै चाहिँ ल ठिक हो है। यता यत्रो योलाई बाटो चाहिँ मान्छे हिँड्ने मान्छे लुहुर लुहुर। ल है त यहाँ सही हो यार, दामी रहेछ।
मैले त भिडियो सिडियो हान्दैन।
यो चाहिँ साइकल, यो चाहिँ मान्छे, हामी चाहिँ मान्छे। भाइ तिमी मान्छे हो नि होइन?
होइन नि, म त यहाँ दाइ के जस्तो लाग्छ
हेर्दा जनावर जस्तो लाग्छ।
त चारवटै
कपाल काट्ने थियो नि तिमीहरू चाहिँ आज।
म तपाईँको जस्तो हान्ने हो, मिलेको म सानोमा हान्छु,
ल ल फोटो हानिदिने लु,
दामी हान्नु है।
दामी हालिदिन्छु कि भाइ यार।
त्यहीँबाट केही मिलेको भन्नु है।
ल बाबाले खाएर गएँ, दामी दामी। हेर त ल कस्तो आएछ। 0.5 भन्नु के नि त नि। ल ठिक छ, ठिक छैन। ल मेरो नि खिचिदियो नि त एउटा ट्याक्क लाएर भएको है।
ऊ त रुखमा बसेर दाइ खाइदियो।
फेरि स्विमिङ खेल्न आउला जस्तो कुरा गर्छ फेरि।
मलाई खोला त अर्जुन बग्ने खोला स्योर हो।
स्योर हो? ल यहाँबाट हाम फालेर देखाउनु त ल। स्योर हो?
यहाँ माथिबाट दाइमा
ल ल निस्केर देखाउनु त पर्दैन
मेरो खेलेको पो देखाइदिनु पहिला मलाई।
खेल्छ नि, किन नखेल्ने यहाँ?
कहिले जिन्दगीमा 2 वर्ष भयो, 2 वर्षमा एउटा माछा दाइमा हाल्नु
अनि हेर त यस्तो फोहोर छ अनि माछा चाहिँ यस्तो फोहोर पनि छ नि त नि।
माछा हेर्नु न, माछा माछा त ओभर हो क्या दाइ फेरि यहाँ। यत्रो यत्रो कत्रो गहिरो रहेछ
यहाँ गइरह।
ओभर गहिरो छ यहाँ।
जम्मा भोलि पर्सि पानी बढेको बेलामा ऊ त्यो माथि कुनासम्म पुग्छ।
माछा हेर्नु न त्यहाँ।
ए अँ उही हो है।
माछा चाहिँ ओभर हो क्या दाइ।
यस
यहाँ यी हेर्नु यहाँ तल। बल्छी हान्न पाइन्न क्या दाइ यहाँ हामीले?
पाइन्छ। बल्छी हाल्नलाई बल्छी हुनु पऱ्यो नि त मलाई कस्तो होला।
होइन, लाइसेन्स चाहिँदैन रहेछ हो बल्छी हान्न।
चाहिन्छ होला, तर त्यसको लुकेर हाल्न त पाइन्छ। ल हामी चाहिँ
स्याङ्जाइलो जङ्गल छ म यहाँ माछा खाने जाल किन्नु
यहाँ पुगेर चाहिँ पानी किनेर अनि ट्रम चढेर चाहिँ हामी यारुन लेकतिर गइन्छ।
जर्मन
यारुन जरुन लेकतिर गइन्छ। के भन्छ अरे त्यता नि त गर्मी त गर्मी हुन्छ है। त्यो स्विमिङ गर्न पाइन्छ नि त?
त्यो त गएर पार्कमा गएर बस्ने हो नि त, खै थाहा छैन मलाई स्विमिङ त।
ल पार्कमा गर्नु बस्नुपर्छ। ल यो चाहिँ साप्स्की मोस्ट हो है। यहाँबाट चाहिँ सिटी बसहरू हिँड्छ। अरू पनि ठाउँ छ, त्यही पनि धेरै ठाउँहरू छ यहाँ चाहिँ बवाल। यो चाहिँ साप्स्की मोस्ट हो। यो भाइको रुम यताबाट नजिकै पर्छ। कहाँ हो कफी खान जाने तिमी? कहाँ अरे?
Here.
यो भित्र?
यहाँ बाहिरबाट माग्ने हो।
यहाँबाट?
अँ।
ल माग नि त ल।
Dobar dan. Može jedan cappuccino. स्याङ्जाको phone हानेको होइन।
म चाहिँ यो रुम लेक जाने बाटो आइसकेँ। ट्याक्क लाएर अब यहाँ सिधा तल जाने। म एक्लै आएँ, त्यो भाइ चाहिँ गयो त्यहाँ कम्पनीमा, उसको के भन्छ अरे पेपर बुझाउन पर्ने थियो। ब्याङ्क एकाउन्ट बनाएको, ब्याङ्क एकाउन्ट पेपरहरू भनौँ न, ब्याङ्क एकाउन्टहरू नम्बरहरू पठाउनु पर्ने थियो। त्यही भएर ऊ चाहिँ गयो, म एक्लै आएँ। किन धेरै पछि छुट्टी मिलेको अनि यसो हिँड्नुपर्छ, कहाँ घरै गएर सुतेर हुन्छ भनेर म चाहिँ आएँ। ल अब के कस्तो छ चरुन लेकतिर, धेरै पछि आएको, एक वर्षै पछि आएको म चाहिँ, के कसो हुन्छ हेरौँ है त। टक्क यो हेर्दा चाहिँ मलाई नेपालतिरकै भाइब्स आउँछ कि यो चाहिँ। अस्ति नै मैले मेरो बुढीसँग आउँदा भन्थ्यो, यो चाहिँ दामी छ भाइब्स। टक्क यो कुखुरा खोरहरू यताउता पुरा गार्डनहरू, फुलहरू, तरकारीहरू सबै चिज पाउँछ यहाँ चाहिँ। दामी छ। यो तल चाहिँ, तलतिर चाहिँ लेक छ, लेकतिर डुङ्गाहरू छ। अझ हावा चाहिँ सर आहा मजा राम्रो रहेछ। ल तलतिर गएर के कस्तो छ नजारा हेरौँ है त साथीभाइ। खेती चाहिँ राम्रो गरेर रहेछ यहाँ चाहिँ। ल नजिकै आइसकेँ म चाहिँ, हेरौँ है कुन नजिकै आइसकेँ म चाहिँ है। घाम लाएर कस्तो लोसो फिल भयो, एनर्जेटिक फिलै भएन, लोसो फिल भइरह। अब घर त्यतातिर गएर सट्ट शीतलमा आरामले शान्त पाराले बसेपछि अनि बल्ल फ्रेस फिल हुन्छ होला होइन। ल हेरौँ है त। ल है म यो चाहिँ यारुन लेक आइसकेँ। एक साइडको गाडी हिँड्ने लाइन हो सर। ओ my God. ल यो चाहिँ हाम्रो, यो चाहिँ यहाँको यारुन लेक हो है। सर यहाँदेखि लिएर सर तलसम्म छ। यहाँबाट उता पारिपट्टि हिँड्छ। म चाहिँ आज त्यतातिर जान्छु टक्क लाएर है। क्याफे छ है, ठ्याक्क पारी गएर चाहिँ म भिडियो बनाउँछु के कस्तो हुँदो रहेछ। यहाँ चाहिँ टक्क गाडीहरू हिँड्नु मिल्दैन, यहाँ चाहिँ साइकल मात्रै हो, साइकल अनि मान्छे हिँड्ने मात्रै हो यो चाहिँ। ल कस्तो लाग्यो तपाईँहरूलाई यारुन लेक? ल है त, अब उतातिर नि गरौँ, म वाकिङ हुन्छ यहाँ सर र उतातिरबाट चाहिँ छिर्नुपर्छ हामी। हेरौँ है त के एनर्जी नआएको हो कि जोस नआएको हो के? जोस र एनर्जी त एउटै, के नआएको जोस? जोसिनु पऱ्यो हौ सन्तोषै सागरै, जोसिनु पऱ्यो, जोसिनु पऱ्यो है। यो चाहिँ क्या डोको जस्तो कि ट्याक्क है, डोको क्या, डोको बुन्ने भने जस्तो कि डोको है यो चाहिँ। This is डोको, उता पनि छ टन्ने डोको। यता आधा घन्टा एक घन्टा बसेपछि टक्क लगाएर आरामले बसेपछि आनन्द फिल हुन्छ अनि फर्किनु पर्छ। हो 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 हो। बवाल पुल गरेर जानुपर्छ ठ्याक्क है। गर्मी चाहिँ औडाइ अति गर्मी भइसक्यो मलाई।
टक्क म कोही चौर जस्तो ठाउँ खोजेर म बस्छु साट्टा लाएर है। यो हो म यहाँ रुन लेक, यता नि लेक, यता नि यो चाहिँ दामी छ लेकहरू, टक्क क्लिन रहेछ। स्विमिङ गर्न पाउने त जुर्लुममा फालेर स्विमिङ गरिदिनु जस्तो भयो ल। यतातिर चाहिँ ट्रेनिङ पनि हुन्छ, सरहरू मान्छेहरू गर्छन् भित्रतिर। हेरौँ यता के कस्तो छ। मस्त बस्ने ठाउँ भयो भने बस्दै आरामले सर शीतलमा पल्टेर बस्छु एकछिन। अनि त्यसपछि चाहिँ यताउता घुम्न पर्ला। थोरै अझै उतातिर जान्छु म। आम्मा, परेवा घुर घुर गरेर यो खोल्न पनि गरी भयो लास्ट इयर। चाहिँ बबाल देखिँदैछ है। यतातिर झन् ठुलो रहेछ यो साइड चाहिँ। ल ल, मिठो रहेछ यो साइड। सर ठुलो रहेछ। उतातिरबाट नि ट्याक्कै यसरी सर गयो भने हुन्छ। तर आज म उतातिर बिचको भागतिर जानु पर्ला। आज चाहिँ के कस्तो हुन्छ हेरौँ है त साथीभाइहरू। यो चाहिँ चिटिक्क परेको रेस्टुरेन्ट के है, ट्याक्कै यस्तै चिटिक्क परेको रेस्टुरेन्ट खोल्ने भनेको नि माटो सपनै सपनै मात्रै भयो। के गर्ने, यस्तो दामी छ यो पनि ठाउँ है। यसो चिटिक्क परेको लेक साइडमा खोल्ने भनेको सपना सपना नै हुने भयो। के गर्ने, ठिक छ, एक दिन खोलिएला भन्ने आशामा हिँडिरहेको छु। के गर्ने, सपना सपना नै हो कि सपनालाई कहिले गर्ने हो कि पुरा कहिले गर्ने हो कि भन्ने जस्तै हो। साकार हुन्छ एक दिन आरामले बिस्तारै, आत्तिनु हुन्न। अब यतातिर छिरमा त के कस्तो रहेछ। गाडीबाट देखाएको थिएँ नि त, टक्क म चाहिँ भित्र आइसकेँ। शीतल छ, शीतल छ, आराम छ। अब त्यहाँ निक्लिको जान्छु म। अनि त्यहाँबाट पारिपट्टि देखाउँछु है त तपाईँहरूलाई कस्तो रहेछ पारी। यहाँबाट नजारा चाहिँ दामी रहेछ। ट्याक्क भएर यसो बस्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ हेरौँ। यहाँ चाहिँ साइक्लिङ अनि यो के भन्छ अरे बोटिङ चाहिँ खतरा गर्छ क्या मान्छेहरूले। सिक्ने ठाउँ नि जस्तै नि हो यो। ठ्याक्कै अघि म पारीबाट चाहिँ ठ्याक्क ऊ त्योबाट चाहिँ मैले अघि ट्याक्क म यहाँ आउँछु है भनेको थिएँ। अब यहाँ अनि आइसके पनि, म आइसके पनि एकछिन यहाँ बस्छु म है त। एकछिन चाहिँ म यहाँ बस्छु आरामले च्याट्ट पाराले। यहाँबाट चाहिँ सर यसो देखिन्छ तलसम्म। ल है त, यहाँ चाहिँ यस्तो मस्त ट्रेनिङ गर्छ कि दह्रो पाराले। यो ठाउँ चाहिँ मलाई दामी लाग्यो है। साट्ट लाएर म चाहिँ यहाँ बस्छु एकछिन आरामले, एकछिन पल्टेर बस्नु पऱ्यो यहाँ चाहिँ। अब के गर्ने, च्याट्ट लाएर एकछिन पल्टेर बस्छु, अलि हल्का माटो नभएकोतिर। अनि टक्क एकछिन बसेर आरामले बस्छु म रिल्याक्स पाराले। यहाँ यसरी दौडिन्छ नि, यहाँ चाहिँ रनिङ नै गर्छन् सर। ल यारुन लेकको नजारा नि हेरिहाल्यो होइन, योभन्दा कति हेर्नु। अब म चाहिँ रुमतिर लाग्छु, तर दामी लाग्यो मलाई फुल चाहिँ। अब म चाहिँ रुमतिर लाग्छु, अब ट्याक्क जान्छु मलाई घरतिर। अब घर गएर ट्याक्क सुत्दिनु पर्ला।
लाएर ऊ त्यतातिरको साइड चाहिँ दामी रहेछ कि, त्यो साइडतिर चाहिँ दामी रहेछ होइन। के गर्ने अनि त्यत्रो बाटो सरेर हिँड्ने बेलासम्म आफ्नो खुट्टै दुख्छ। अब छैन साधन, अब हिँड्नुपर्छ, त्यही भएर झ्याउ लाउँछ। पानी आउन्न रहेछ कि यहाँ त, यहाँ चाहिँ पानी आउन्न रहेछ, ठिक छ। तर रोडहरू हुने ठाउँ रहेछ कि त्यो अघि खेल्थ्यो नि, त्यो सबै यहाँभित्र हुने रहेछ। दामी दामी रहेछ त्यो अहिले हेर्न मिल्यो भने म देखाउँछु तपाईँहरूलाई। अब चाहिँ शान्त भइसक्यो, शीतल भइसक्यो, हावा सर हावा चल्यो यहाँ, मस्त शीतल हुन लागिसक्यो अब चाहिँ। आम्मामा यस्तोहरू चाहिँ यहाँ हुने रहेछ। प्रहरी पनि धेरै छन् भित्र। अघि आउँदा मैले देखेको थिएँ, यहाँ हुने रहेछ। यसलाई के भन्छ मलाई पनि थाहा छैन चाहिँ है। यसलाई बोर्ड त भन्दैन होला, बोर्ड भन्दा अर्कै खालको छ है, अर्कै अर्कै हुँदो रहेछ। यस्तो यस्तोहरू भित्र हुन्छ कि, यहाँनिर पाइडलहरू सब चिज हुन्छ। के हो चाहिँ मलाई थाहा भएन खासमा चाहिँ है। यसलाई के भन्छ तपाईँहरूले कमेन्ट गर्नु मलाई होइन। तर अरू यस्तो अरू भित्रभित्र भएको चिजहरू थाहा छैन। यहाँ चाहिँ यो चलाउनुभन्दा पहिला पनि दह्रो एक्सर्साइज गर्नुपर्दो रहेछ यहाँ चाहिँ है। अनि त्यसपछि बल्ल गर्ने, किनकि हात खुट्टाहरू बाउडिने यो गर्ने हुन्छ नि त फेरि, नत्र ट्याक्क लगाएर यस्तो। यो चाहिँ ट्याक्क कुर्ची बनाउनु लागेको हो, कुर्ची दामी है। यस्तो कुर्ची टेबल भन्छ यो चाहिँ। अब यसलाई ठ्याक्क ठोकेर बनाउँछन् यिनीहरूले। दामी कुर्ची हो त्यस्तो, दामी हो। हो र यस्तै हो कि मलाई पनि घरमा यस्तै खालको कि घरमा हाल्न मन लागेको, यस्तो खालको हुन्छ नि, त्यस्तो खालको चाहिँ गर्नु मन छ भोलि पर्सि आफ्नो घरमा। कहिले बनाउने घर, कहिले किन्ने जग्गा यहाँ चाहिँ बिस्तारै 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 मान्छेहरू भरिन थाल्छ। साइक्लिङहरू, वाकिङ हुनको लागि, इभिनिङ वाकको लागि मान्छेहरू भरिन थाल्छ अब चाहिँ है। यहाँ चाहिँ ट्याक्क लाएर मान्छे प्याकअप प्याक हुन्छ। यो उकालोमा चाहिँ अहिले सक्छ सक्दैन, तान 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 सर बिजी हुन्छ अब चाहिँ। अनि यहाँ यो खोला पनि, यो के भन्छ लेक पनि बिजी हुन्छ। यहाँ त्यही त्यस्तैहरू पेडल चलाउनेहरू आउँछन्। अनि वाकिङ गर्ने, साइक्लिङ, रनिङ गर्नेहरू वाइल्ड धेरै मान्छे हुन्छ बेलुकामा त। यहाँ बेलुकामा हुन्थ्यो, तर त्यो भएर अब घरतिर गयो भने चाहिँ झ्याउला, एक्लै साथीभाइ भएको भने चाहिँ एक्लै झ्याउ भयो। त्यो भाइलाई जान पऱ्यो, के गर्ने यस्तै हो। त्यो पारि पारि हेर्नु, नेपालकोतिरको घरको कलर जस्तो यिनीहरू चाहिँ सेट नेपालतिरको घर जस्तो कि यिनीहरू चाहिँ। के लाग्दैन त तपाईँलाई? यिनीहरू हिँड्न थाल्यो कि टक्क यता यहाँ सर उतापट्टि लाइन रनिङ गर्ने, यता साइक्लिङ, यता यस्तो यो। यसलाई ट्रेनिङ चाहिँ ऊ त्यो साइकलमा हिँड्ने बाजेले दिन्छ। त्यो बाजेले भन्छ कि यस्तरी गर, त्यसले बोलायो अरे, त्यसले कसरी के भएन भन्छ, त्यसले खतरा थर्काउँछ। अस्ति त वाइल थर्काउँथ्यो। यस्तो खालको घरमा बिल्डिङ घर होइन कि, ठ्याक्कै यस्तो खालको घर भयो भने चाहिँ दामी हुन्छ कि बस्नलाई कि, टक्क लाएर होइन। ठुलो ठुलो बिल्डिङ घर पनि चाहिँदैन कि, यत्तिको भए नि हुन्छ कि। या है त के गर्ने यतिको। अघि चाहिँ म त्यो पारी ट्याक्क हो, त्यहाँनिर गएर ठ्याक्क त्यहाँ गएर आएँ। अब यहाँ आइपुगिसकेँ म। अब हिँड्दा हिँड्दा चाहिँ हिँड्दा हिँड्दा म यता आइसकेँ। अब यताबाट जानु पर्ला, पानी प्यास लाग्यो, पानीको बोतल लिनै बिर्सेछु कि। फेरि आम्मा सुहाइकै अर्को खाँदा फेरि, सुहाइकै अर्को खाँदा फेरि के को मान्छे त। साइक्लिङ गर्ने यस्तो दा मैले भनेको नाम, यसको नाम चाहिँ डोको, डोको बुन्ने निधाल।
दामी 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 है। पावर चाहिँ खतरा लाग्छ, बडी चाहिँ खतरा हुन्छ यसको। बडी भन्दा नि हेल्दी हुन्छ यिनीहरू लास्ट। सम्म गएँ म चाहिँ, यतातिर जाने झ्याउ लाग्यो मलाई, त्यहीँ बसेँ मस्त आरामले आधा घन्टा जति मस्त पल्टिँदै बसेँ। अनि त्यसपछि म चाहिँ सर यत्रो बाटो हुँदै यसरी घुम्दै स्याट्ट आएर म चाहिँ यहाँ आइपुगेँ फाइनल्ली। फेरि यहाँबाट मासतिर जान्छु म चाहिँ, यहाँ क्याफेको नजिक आइसकेँ सट्ट, म माथि जान्छु अब फेरि। मलाई चाहिँ दामी लाग्छ कि स्केट हानेको चाहिँ, सिट्ट कट्नु पऱ्यो कि यो स्पिडमा आइदियो नि छिटो। दामी, मलाई जस्तो गरेको दामी लाग्छ। यसको सर गाडीभन्दा पहिला चाहिँ नयाँमा चाहिँ कतिले सर लतारे होला, अहिले पुरानो हुँदै गयो, छोडिदियो, जङ्गलमै समेट्न लागिसकेको छ यार। ढुङ्गा बनाइदियो जस्तो छ, पिङ बनाइदियो जस्तो। क्रोएसियामा नि खेती किसानी चाहिँ हुन्छ है, नहुने चाहिँ होइन। खेती किसानी भनेको संसारको जहाँ पनि हुन्छ, सायद साउदी अरबतिर हुन्छ कि हुन्न थाहा भएन।